लमजुङको सुन्दर बजार नगरपालिका 5 मा रहेको बागेडाँडाका स्थानीय तरकारी खेतीमा सक्रिय छन्। नेपालले वार्षिक 1 अर्बभन्दा बढी तरकारी आयात गर्दै आएको छ। लमजुङ तरकारी खेतीको हब बन्न सक्नेतर्फ चासो दिए परनिर्भरता केही भए पनि घट्ने स्थानीयको विश्वास छ। बागेडाँडामा झण्डै 32 घरधुरी रहेका छन्, तर 26 घरधुरी सुन्दरी देवी कृषक समूहमा आबद्ध छन्। उनीहरूले गाउँमा खेर गएको बाँझो जमिनको उपयोग गर्दै सामूहिक रूपमा व्यावसायिक तरकारी खेती सुरु गरेका छन्।
यो गाउँमा साह्रै दुर्गम क्षेत्र भयो। यो ठाउँमा यहाँ कहीँ आय स्रोत भन्ने केही पनि छैन है। त्यस कारणले यो कृषिबाट केही आय आर्जन हुन्छ कि भनेर त्यो उद्देश्यले हामी यो जग्गालाई हामीले चाहिँ लिएर, यो समयले लिएर अनि यो ठाउँलाई चाहिँ हामीले कृषिको रूपमा हामीले खेती गरेको हो।
तरकारी खेतीका लागि खनजोत, मलजल, रेखदेखदेखि बजार व्यवस्थापनमा पनि किसानहरू सक्रिय छन्। तरकारी खेतीबाटै अन्यले पनि आंशिक रूपमा रोजगारी पाउने गरेका छन्। पूर्ण रूपमा अर्गानिक तरकारी खेती उत्पादनमा स्थानीयले जोड दिएका छन्। 10वटा टनेल बनाएर अहिले तरकारी खेती गरिएको छ। टनेलमा गोलभेडा, ब्रोकाउली, काउली, काँक्रो उत्पादन भएको छ। टनेल बाहिर पनि घिउसिमी, राजमा, काउली, ब्रोकाउली, लसुन लगायतका तरकारी खेती गरिएको छ। यहाँको तरकारी सुन्दर बजार, खत्री ठाँटी, 1700 का साथै बेसी सहरसम्म पुग्ने गरेको छ।
नगरकै पछाडिको ठाउँ परेर सबैको आँखाबाट अलिकति पछाडि परेको कारणले यो विस्थापित हुने प्रक्रिया चाहिँ नि एकदमै बढिराखेको अवस्था थियो। त्यो कारणले कसरी यहाँ त्यो विस्थापित हुने मान्छेहरूलाई रोकथाम गरेर आफ्नो ठाउँलाई अलिकति राम्रो बनाउन, यही ठाउँमा स्थापित बनाउन कसरी सकिन्छ भन्ने सोच गरेर यो कार्यक्रमलाई लागू गरेर यहाँ 26 जनाको समूह बनाएको छ।
कृषि, पशुपालनका साथै ग्रामीण पर्यटन विकासको उच्च सम्भावना बोकेको यो गाउँमा मौरी पालनको उच्च सम्भावना रहेको सरोकारवालाहरू बताउँछन्। अहिले सुन्दर बजार क्षेत्रमा तरकारी आयात गर्नुपर्ने अवस्था हट्दै गएको छ।
समूहमा आबद्ध भएर सामूहिक रूपमा तरकारी खेती गर्नुभएको छ, जसले गर्दा तराईतिरबाट या डुम्रे, चितवनतिरबाट आउने तरकारीलाई चाहिँ प्रतिस्थापन गर्न सहयोग पुगेको छ र यहाँका कृषकहरूको चाहिँ आय आर्जनको स्रोत बनेको छ।
सामूहिक रूपमा अघि बढाइएको व्यावसायिक तरकारी खेतीलाई बिस्तारै थप विस्तार गर्दै लैजाने किसानहरूको लक्ष्य छ। लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट।